बोल्नु न, हेलो भन्नु न।
हेलो,
के गर्नु हुँदैछ भन्नु?
के गर्नु र, यसो भित्र बाहिर गर्दैछु नि, अब गर्न सकिँदैन।
के नि यस्तै रहेछ सिसा चाहिँ दिदी नि के बोल्नु हुँदैछ? के भन्नु?
नातिलाई लाइक।
हेलो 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 and नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै आरामै छु र आज बिहान चट्ट लाएर नुहाइधुवाइ गरेर अब चाहिँ हामी हजुरबाको श्राद्धमा जान आँटेको। अनि आज चाहिँ हाम्रो हजुरबाको श्राद्ध छ उता डाकिनीमा। अनि अहिले चाहिँ चट्ट लाएर रेडी भएको छ। अनि बाहिरको मौसम साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल क्लाउडी, पानी पर्दा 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 बादल पनि वाक्कै भइसकेको छन् होला। अनि अहिलेको बाहिरको नजारा चाहिँ यस्तो छ है त साथीहरू, चट्ट लाएर बिहानको टाइमको नजारा यस्तो छ। अनि अहिले चाहिँ हामी चट्ट लाएर रेडी भइरहेको छु जानको लागि। आखिर त्यो रेडी हुँदैछिन्, म चाहिँ रेडी भइसकेको छु। त्यही नै हो साथीहरू, पानी पर्दा पर्दा यहाँ बाहिर हावा चलिरहेछ। सिरिरिरी बतासे लल्यो लै लै पाल्पाको टुनीमा, त्यस्तै नै छ है साथीहरू, त्यस्तै नै छ, जिन्दगी चलिरहेको छ। भाग्य नि यस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, तिमीहरूले मेरो कुरा काटेर नराम्रो गर्यौ। अलिकति मिलेन होला र पनि ठिकै छ, म भित्र मनभित्र मिलाउँदैछु साथीहरू। त्यही नै हो, यस्तै रहेछ जिन्दगानी, दर्पण छाया। जो मान्छेलाई आफ्नो भनिन्छ साथीहरू, त्यो मान्छे कहिले आफ्नो हुँदो रहेन रहेछ भन्ने कुरा पनि थाहा हुँदैछ। बट it's okay, होता है जिन्दगी में जो कुछ होना है। जस्तो बाटो आउँछ साथीहरू त्यही बाटो हिँड्दै जाने हो, किनकि यो लाइफ हो। यो लाइफमा जतिसुकै जे भने पनि आफूले यो गर्छु त्यो गर्छु भनेर पनि कहिले पनि हुँदो रहेन रहेछ। जस्तो भविष्यमा बाटो अगाडि आउँछ त्यही तरिकाले आफू हिँड्नु पर्यो, त्यही नै हो भन्छु म। कसैलाई केही पनि भन्नु छैन, कसैसँग दुःख मन पनि छैन, कसैले यो भने त्यो भने भनेर मलाई उतो पनि छैन होइन। त्यो सब कुरा मैले अब आउट अफ माइन्ड गरिदिइसकेको छु साथीहरू। त्यही हो, अब चाहिँ म जान आँटेको आखिरतिर म चाहिँ श्राद्धमा जान आँटेको। अनि गएर हेरौँ के कस्तो रहेछ। अहिले चट्ट लाएर बाटोको सिनेमेटिक भ्यू पनि देखाउनु पर्यो साथीहरू। अब आइफोन किनेको फाइदा त उठाउनु पर्यो नि त। चट्ट लाएर दामी खालको एउटा I try my best कस्तो के हुन्छ है त साथीहरू। अनि अहिले चाहिँ मैले फेरि नयाँ एप्लिकेसनबाट भिडियो एडिट गर्न थालिरहेको छु साथीहरू। अब यो आउने भिडियोहरू सबै अरू एप्लिकेसनबाट आउँछ, अनि त्यसमा चाहिँ क्वालिटी कस्तो के आउँछ त्यो पनि कमेन्ट गर्नु होला। के नि यस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो। अलराइट साथीहरू, we are on the way to Dakini है साथीहरू। अहिले चाहिँ चट्ट लाएर त्यो आनन्दको मौसम छ, मस्तसँगले गइँदैछ। दामी मौसम भएको छ कि साथीहरू, आहा त्यहाँ शीतल चिसो आउँदैछ। अब चाहिँ जाडो पनि आउन आउन लागिसक्यो, जाडोले ढोकामा आएर welcome गर्नु मलाई भनिरहेछ साथीहरू। त्यस्तै नै हो, अब बिहान नुहाइएको थियो, झन् अहिले चिसो हावा आउँदा त त्यहाँ एकदम माइन्ड फ्रेस भयो यार, खुसी। ल है त साथीहरू, अब चाहिँ तपाईँहरू डाकिनीको बाटोको नजारा इन्जोय गर्नु होला है त। ल है त साथीहरू, अहिले चाहिँ चट्ट लाएर यहाँ आमा घरमा आएर मस्तसँगले चिया खाइँदैछ। ल भाइलाई चाहिँ यहाँ चिया नै दिनुभएको रहेन रहेछ, अनि यहाँ भाइलाई चिया दिँदैछ। तँलाई के भन्नु छ?
केही भन्नु छैन मलाई, नदेखा न मलाई चाहिँ।
ह्यान्डसम छ सो। अनि यता बाहिर चाहिँ सबैजना आएर भेला हुनुभएको छ।
यस्तो गरेर कपाल छोडेको छ भनेर भन्दै थियो कि।
यहाँ आज दिदी नि के बोल्नु हुँदैछ? के भन्नु छ दिदीलाई आन्दोलनको बारेमा?
केही भन्नु छैन नि, केही भन्नु छैन मलाई।
कुरा गरेको के के को कहानी गरेको यहाँ, के के जातिको कहानी गरेको।
लुगा होइन, गर्नु भन्छन् कि मरेर कहाँ पुगेको हुन्छ होइन भनेर भनेको नि त।
त्यही त, यता भान्जी छिन्, यता काका आमा, यहाँ के भन्नु छ?
बाँचिन्जेल खाने हो।
डेडी हौ, बोल्नु न, हेलो भन्नु न।
ए हेलो,
के गर्नु हुँदैछ भन्नु?
के गर्नु र, यसो भित्र बाहिर गर्दैछु नि, अब गर्न सकिँदैन।
आमालाई डेडीले फोन गर्नुभयो भनेर जिस्काइदिएको क्या आमा। आकृति यता छिन्, भाउजू यता हुनुहुन्छ साथीहरू। अनि आज यहाँ श्राद्ध भनेको अहिले 10 बजिसक्यो, अझै पण्डितजी नै आउनुभएको छैन। अनि अहिलेको स्थिति यस्तो छ त, यहाँ चटक्क लाएर सरसफाइ गरेर अहिले चाहिँ हामी पण्डितजीलाई पर्खिँदैछौँ। आमा यता हुनुहुन्छ, अस्ति आमा बिरामी हुनुहुन्थ्यो, अहिले चाहिँ आमा एकदम राम्रो भइसक्नु भएन। यस्तो गर्नु न आमा, नातिलाई लाइक गरिदिनु भन्नु न।
नातिलाई लाइक लु भयो।
भयो।
मरेको भए काम सकिन्थ्यो होला, नातिलाई लाइक।
आयो यस्तो छ है त साथीहरू, आजको मौसम चाहिँ एकदम बबाल। बादलु पारी त्यो लन्डन सहर, सपनीमा आइरहन्छु तिमी बारम्बार। अल राइट साथीहरू, हामी चाहिँ पर्खिँदा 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 फाइनली यहाँ पण्डित चाहिँ 1 बजी मात्रै आइपुग्नु भएको रहेछ। अनि यहाँ भित्र चाहिँ अहिले श्राद्ध गरिराख्नु भएको रहेछ। डेडीहरू सबैजना भित्रै हुनुहुन्छ। अनि बिस्तारै बोल्नेको कारण चाहिँ अब गुरु एकदमै लेट आउनुभयो क्या। अनि भोक लागेर साथीहरू नभन्नु यस्तो भइरहेछ, प्याक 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 भ्याक भइरहेछ, के गर्नु त्यस्तो साह्रो भोक लागेरहेछ। अब यहाँ चाहिँ कतिखेर त्यो श्राद्ध सिद्धिन्छ र ग्याम के ग्याम खाम भइरहेछ। अनि यता म तपाईँहरूलाई भित्रको दृश्य देखाउँछु। भाइ चाहिँ यता लुकिरहेको छ। अनि
श्राद्धे श्राद्धे आसनं वो नमः। आसन होइन, दुईवटा, एउटा माथिल्लो एउटा तल्लो। त्यो दुलोलाई अगाडि राख्नु ल, त्यो दुलोलाई अगाडि राख्नु, अगाडि राख्नु। अब चढाउनु कुराहरू जे जे छ त्यसैमा चढाउनु।
त्यही हो साथीहरू, देखिहाल्नु होला तपाईँहरूलाई भित्रको दृश्य। त्यहाँ चाहिँ पुरा मस्तसँगले श्राद्ध भइरहेको छ। भोक लागेर नभन्नु न साथीहरू, यस्तो प्याक प्याक भएको छ, कतिखेर खाम भइरहेछ। यता भान्जी पनि आइन्, भोक लागेर मर्न आँटिरहेको छु, आन्द्रा चुडियो कि भनेर डर डर लाग्दैछ। फाइनली हाम्रो हजुरबाको श्राद्ध चाहिँ कम्प्लिट भइसकिरहेछ। अनि बुबा चाहिँ यता पिण्ड लिएर जानु हुँदैछ सेलाउनको लागि। अनि बुबाको साथी भनौँ न, म पनि जाँदैछु। अनि अब चाहिँ खानुपर्ने हुन्छ। आज एकदम ढिलो भयो साथीहरू, 4:30 बजी मात्रै श्राद्ध कम्प्लिट भइरहेछ। अब गइँदैछ यहाँ बाउ छोरा सर र। साथीहरू अब चाहिँ हामी यहाँ बुबाले पिण्ड सेलाउनु हुँदैछ यहाँ खोलामा। खोला भन्नु कि यसलाई के भन्नु, खोलामा पिण्ड सेलाउन जानुभयो बुबा चाहिँ। अहो बुबाहरूलाई भन्दा पनि यता मलाई पनि भोकले मर्न आँटिसक्यो यार साथीहरू। त्यहाँ चाहिँ त्यसरी चढाउनु पर्छ है त साथीहरू। गयो पिण्ड सर र जय। उफ साथीहरू फाइनली श्राद्धको खाना चाहिँ आइसक्यो। यता भान्जीले सुरु गरिसक्यो, यता ढोड्नाकेले सुरु गरिसक्यो। म पनि यता सुरु गर्नु पर्यो। लास्टै भोक लागेर मर्न आँटेको छ। कस्तो भयो के भयो? बाबा दालमा नुन पनि लाग्यो त, बल्ल कस्तो आनन्द आयो।
अब जान लिएर आइज पखाले। मलाई नै खाउँला,
तेरो
मलाई नै खाउँला चाहिँ हेर्छस् त।
पखाले ल्याउने हो। खानासाना पनि खाइयो। यता बुबाहरूले पनि खाएर यता बाहिर बसिराख्नु पर्छ। बुबा डेडी भने त मेसेज गरेर भने। यता मम्मी भाउजूहरू सबैजनाले खाइराख्नु भएको रहेछ। आमा यता भित्र हुनुहुन्छ। के भयो आमा?
के हुन्छ हौ, खाएपछि थकाइ लाग्यो।
ए ल रेस्ट गर्नु। अनि यता चाहिँ यस्तो छ है त साथीहरू। यता आकृति छिन्, यता दिदी हुनुहुन्छ। ए यहाँ छ ल आइफोनलाई राम्ररी आइस। यता आमा हुनुहुन्छ, भाँडा माझ्नु हुँदैछ। यता काकी, यता म। साथीहरू यस्तै छ। अब आज बाहुन पनि एकदम ढिलो आएर ढिलो सारा सक्यो। अब 5 5:30 भइसक्यो, खानासाना खाइएको छ। अब राति खानेकुरा पनि आउँदैन, त्यस्तै हो। बाहिरको मौसम यस्तो छ है त साथीहरू। अह यार क्या दामी आएको मौसम पनि। ओहो यता बाबुले चाहिँ ब्रान्ड न्यू साइकल किनेको रहेछ। लु बाबु देखाइदे त। देखा पो भनेको त कुदा भनेको छुइनँ त तँलाई। के भन्नु छ लु यहाँ भन्न। पख्न, तेरो बाबाले पनि हेर्नुहुन्छ त यहाँ, भन्न लु कुदाएर देखाइदे एकचोटि साइकल।
केही भन्नु छैन।
मान्छे के भन्नु छ तिमीलाई?
लु भाइ कि दादा हो? दादा हो। लु दादासँग बस। यार यस्तो फुच्चेले पनि क्या खतरा साइकल कुदाइन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ दादाको छोरो भतिजो। लु यता घुरा न फेरि, चल भाइ। अल राइट साथीहरू, हामी चाहिँ त्यहाँ सराद सिद्धेर अनि दिदी म आकृति यता आएर थियौँ चिया दोकानतिर, अनि यता भाटभटेनी पनि हेरेर जाउँ न भनेर भाटभटेनीको नजारा चाहिँ यस्तो छ है त साथीहरू। आमामामामामामा यार यस्तो बनाइदिएको रहेछ हाम्रो दमकको भाटभटेनी चाहिँ। अब बनिने कार्यक्रम हुँदै रहेछ साथीहरू। त्यही हो, अब जे नहुनु भइगयो, अब राम्रो गर्नुपर्ने हुन्छ। अनि अहिले चट्ट लाएर हाइवेमा छौँ, अब चाहिँ हामी पनि घर हिँडेको है त साथीहरू। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ आज निकै नै लेट आउँदैछ साथीहरू, आज भिडियो हाल्ने दिन र पनि अनि आऊ मैले चाहिँ सम्हाव म्यानेज गरेर एडिट गरेर जस्ट now complete भएर अहिले हाल्दैछु। Thanks for watching. यो भिडियो के कस्तो लाग्यो don't forget to like, share, comment, subscribe. Till then see you next vlog. Bye.